पत्रकार मित्रलाई मेरो धेरै धेरै कोटी कोटी नमस्कार। मेरो शुभ नाम चाहिँ नमदत्त अधिकारी हो।
हजुर,
म व्यवसायिक कृषिमा आबद्ध भएको 21 वर्ष भयो।
21 वर्ष।
मैले व्यावसायिक दर्ता पनि गरेको छु। 3 तहको सरकारलाई कर पनि तिर्दै आएको छु। र चाहिँ म एउटा चितवन जिल्लाको साँच्चै भन्यो भने एउटा नमुना किसानै हो। मैले लगाएको तरकारी पहिला पहिला थोरै हुँदाखेरि ओहो फलानुले ल्याएको तरकारी एकदम राम्रो छ भनेर दुई चार पैसा बढी आएको पनि हो र मान्यता पाएको पनि हुँ। सबैबाट चाहिँ सबैबाट राम्रो पनि थियो। यो कोभिड-19को कारण लागेपछि यता पनि झन् एकदमै खस्यो। एउटा बालीबाट गयो भने अर्को बालीबाट त आउँथ्यो। यो कोभिडबाट यता त मैले कुनै पनि बालीबाट मैले अहिलेसम्म 1 रुपियाँ लिन सकेको छैन, उल्टो घाटा मात्रै छ। मेरो निरन्तर 4 बिघा जग्गा त्योभन्दा बढी बढाएको पनि छैन, घटी पनि लगभग छैन।
हजुर,
र अहिले 1 बिघामा उता काउली जोतिसकेँ।
जोतिसक्नुभयो।
हजुर, यो चाहिँ यति नै हो, यता हो 21 वर्षमा।
ए, यो
उता अलिकति बन्दा छ, अरू काउली नै हो।
बन्दा काउली दुइटै जोत्न लाउनु भएको छ है अहिले?
बन्दा चाहिँ अहिले 2-4 दिन राखौँ, काउली चाहिँ जोतौँ।
ए, बन्दा दुईटा। के यो बजारमा बिक्दै नबिक्ने हो?
बजारमा बिक्दै नबिकेर मैले गाडीमा लोड गरेको काउली चाहिँ झारेर अनि बारीमै फालेको मैले त्यो अवस्था पनि देखाउँछु अहिले।
ए।
र यो चाहिँ बिक्दै नबिकेर मैले फोन गर्छु, दिनदिनै फोन गर्छु, मैले उता सबैलाई फोन गर्छु। अनि नपठाउनुहोस्, तपाईँलाई पठाउँदा घाटा लाग्छ, 2-4 100-150 भए पनि तपाईँको बच्चालाई चाहिँ हुन्छ, तपाईँलाई हुन्छ, 100-150 रुपियाँ खर्च हुन्छ तपाईँले यहाँ पठाउँदा, हामीले बेच्न सकेनौँ भन्नुहुन्छ उहाँहरू। जहिले पनि फोन गर्दाखेरि बेच्न सकेनौँ भन्नुहुन्छ। मैले दुईचोटि पठाएको चाहिँ बिकेन। अनि त्यहाँबाट त्यसपछि मैले 3 गाडी त मैले त्यहीँ लोड गरेर फालेको, अरू चाहिँ मैले जोतिसकेँ। यो पनि अब मैले तैपनि मूल्य आउँछ कि यो जाने भनेर राख्दा राख्दै आज यसरी फुल्यो।
फुल्यो।
अब यो फुलिसकेपछि यो खान योग्य भएन र मैले चाहिँ आज यसो चाहिँ आफ्नो पीडा कति लुकाम, सधैँ लुकाएको लुकाइछु, लुकाएको लुकाइछु, कसैले देखाएको छैन। अब पीडा सकभर नदेखाउनु है भन्ने चाहिँ हाम्रो धार्मिक ग्रन्थहरूमा पनि छ।
ल सर, म 5 मिनटमा आइपुग्छु, चाँदनी चोक।
भएको हुनाले मैले लुकाएरै आजसम्म 21 वर्षको दौडानमा लुकाएकै हो।
ल हिँडेँ ल।
तर आज चाहिँ लुकाउन सकिनँ। बाटोमा यो केरेको भन्छन्, के गरेर गर्नु, बजार पाइन भन्नु, सबै हाँस्छन्। लैजा लगेर खानु खानु भन्दा त्यो मूल्य भएको बेला दिन्थेँ र अब त मूल्य नभएपछि लैजा भन्छन्।
हजुर।
फेरि यहाँबाट लैजानु भन्दा पनि अब चाहिँ त्यस्तै अवस्था छ। अब बोल्न नै आउँदैन र भन्न पनि केही जान्दिनँ।
होइन, अब
र हामीले यो चाहिँ तरकारी के भन्दा सबै हामीले डलरमा किन्ने हो, बिउ बिसान रिसा के अरे बिसाती सबै डलरमा किन्ने हो।
हेलो नमस्ते। ल
बेच्ने चाहिँ हामीले नेपाली मुद्रामा सानो मुद्रामा बेच्ने हो। अब यसरी कहिले सकिन्छ? अब म त बुढो पनि भइसकेँ, अब लगभग पीडित पनि भइसकेँ, अब चाहिँ उपाय पनि छैन। अब आउने साना भावी पुस्ताहरूले यो मेरो दुःख उनीहरूले नभोगुन्। देशमै अब सबै झोला बोकेर विदेश पनि सधैँ पलायन भएर अर्काको देशमा गएर यसरी बस्नु नपरोस्।
अनि
आफ्नै नेपालमा केही गरेर खाने हो, तरकारी लाउने हो, चाहिँ कुखुरा पाल्ने हो, माछा उत्पादन गर्ने हो, फुल व्यवसाय गर्ने हो, सबैका गलामा फुल माला ढकमक्क लाउने हो, देशलाई उच्च उन्नति प्रगतिको दिशामा अगाडि बढाउने हो। हिम्मत हार्ने होइन, एक मुठी प्राण छन्जेल एउटा थोपो रगत भइन्जेलसम्म हिम्मत नहारिकन काम गर्ने हो। कसैलाई ठग्ने होइन, कसैलाई लुट्ने होइन, कसैलाई नराम्रो बोल्ने होइन। हामी नराम्रो बोल्न आएका नि होइनौँ, लुट्न आएका पनि होइनौँ र कसैलाई ठग्न आएका पनि होइन। आफ्नो काम गरेर खान आएका हौँ। दुई दिन बाँच्ने हो, मरेर जान केही लाने होइन। हेर्नु, नाङ्गै आएका थियौँ हिजो, आज जाँदा नाङ्गै जाने हो। कसले कमाएर कति पो लगेर खै देखिएको छैन होइन। अब त्यो भएको हुनाले सबैले मजदुरको काम बनौँ, सबैले काम गरौँ, फगत चाहिँ चोका चोकामा बसेर फगुल गफ नगरौँ। सबैले कार्यक्षेत्रमा कहिले गाई पालौँ, कहिले भैँसी पालौँ, कहिले मसुर पालौँ, कहिले बङ्गुर पालौँ होइन, कहिले तरकारी गरौँ।
ल हस् त, धन्यवाद छ यहाँलाई। म अलिकति अर्का व्यावसायिक कृषक यहाँको शुभ नाम?
राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रलाई मेरो पूर्ण नमस्कार। म शिव गौतम पण्डित, भरतपुर 26।
हजुर।
र अहिले हामीलाई एकदम दर्दनाक भइरहेको छ। हाम्रो नवदत्तजीले भरतपुर 26 देवीनगर हाई स्कुलकै अगाडि प्राङ्गणमा यहाँ तरकारी खेती गर्नुभएको, काउली खेती गर्नुभएको यो नष्ट हुनुपर्दा हामीलाई ज्यादै नै चित्त दुखिराखेको छ।
हजुर।
सारांशमा भन्नुपर्दा आर्थिक मेरुदण्डको रूपमा कृषिलाई पनि लिएको हुनाले आज राज्य कहाँ छ, कहाँ सुतेको छ, कहाँ बस्नु भएको छ, कहाँ बस्नु भएको छ, वास्तविक किसान कहाँ पहुँच पुग्ने गरी, वास्तविक किसानसँग पहुँच पुग्ने गरी अब अनुदान राष्ट्रले चाहिँ दिइदिन पर्यो। किसानसँग उत्पादन भएका वस्तुहरू बजारीकरण गरिदिन पर्यो। स्टोरको समस्या छ भने राज्यले स्टोरिङ गरिदिन पर्यो। हाम्रो देशमा उत्पादन भएका वस्तुहरू यहाँ मात्र खपत भएर नेपालमा भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लैजाने यो नेपाल सरकारसँग जोरदार माग गर्दै हाम्रा किसान दाजुभाइ दिदीबहिनीले जुन यस्तो किसिमसँग अथक प्रयास गरेर मिहिनेत गरेर लगाउनु भएको बालिनाले हाम्रै आँखाले ट्र्याक्टर लगाएर अब यो जोत्नु पर्दा हामी सबै किसान वर्गहरू अत्यन्त मर्माहित भएका छौँ। सरकारले यसतर्फ चनाखो भएर आगामी दिनहरूमा कुनै पनि दिनमा यसरी ट्र्याक्टर लगाउनु पर्यो, हाम्रा किसान दाजुभाइहरूको चाहिँ अब खेतीबाली नष्ट गर्नु पर्यो भने हामी सरकारसँग गएर धरना बसेर यो राज्य कहाँ सुतेको छ, कहाँ निदाएको छ, ए सरकार यदि साँच्चै किसानको मलमपट्टि लगाउने हो भने किसानहरूको दुध व्यवसाय, पशुपालन, खेतीपाती र सम्पूर्ण तरकारी बालीको चाहिँ एउटा उचित संरक्षण र मूल्याङ्कन यदि भएन भने हामी कोही पनि किसानहरू अब किसान गर्न अगाडि उत्सुक हुनुहुन्न। वास्तविक किसानले अनुदान र सबै कुराहरू पाउनु पर्यो, तर सरकारले अरबौँ रूपमा अनुदानको रूपमा पाएको छ, तर वास्तविक किसानले पाउनु भएको छैन। यसतर्फ सरकारको ध्यान जाओस् भन्दै आगामी दिनहरूमा यस्ता दर्दनाक खेतीबालीहरू ट्र्याक्टर लगाएर नष्ट गर्न नपरोस् भन्दै सरकारलाई सचेतना हुन्, अझै पनि सक्रिय हौ। तस्कर र माफियाको मात्रै पछाडि नलाग, किसानको पछाडि लाग, साँच्चै सरकार छौ भने भन्ने सन्देश दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हवस् त, जय देश, जय नेपाल।